Balen or Harka Sampang or any other राम्रो मेयर्सहरू छ नि, मलाई मेरो देशको प्रधानमन्त्री भएको हेर्नु मन छ क्या मलाई चाहिँ।
हिजोको दिनमा म बालेन र हर्क साम्पाङ जस्तो मान्छे प्रधानमन्त्री भएको देख्न चाहन्छु, प्रधानमन्त्री बनाउन चाहन्छु भन्ने यो होइन त यो जेनजीको लिडर। आज बनाउने दिनमा हर्क साम्पाङको चाहिँ अप्सनमा पनि नाम राखेको छैन यसले, अप्सनमा पनि। यसलाई मन त थियो तर यो बिकेको छ।
सुशीला म्यामसँग कुरा भयो दाइ, मैले सुशीला म्यामलाई भनिसकेँ, म्याम तपाईँले यो अभिभावकत्व लिनु सक्नु भएन भने, तपाईँले यो कुरा गर्नु सक्नु भएन भने, हजुरले मिडिएसन गर्नु सक्नु भएन भने म सिधै गोली खान तयार छु दाइ। मेरो 20 जना केटाहरू मरिसक्यो, अर्को हामी 30 जना थपौँला, देशमा ठुलो आन्दोलन हुन्छ। म त्यसपछि कसरी चेन्ज हुँदैन, को कोलाई को को नेतालाई थुत्रै हाल्दैन रहेछ म हेर्छु दाइ त्यसपछि।
पनि युएसतिरबाट फन्ड भएर उनीहरूले आफ्नो काम गरिरहेको छ। त्यो कामको मुख्य अहिलेको तत्कालको यो आन्दोलनको योजनाकार चाहिँ हामी नेपाल भन्ने टिम छ नि, हो त्यो गुरुङ हो। त्यो गुरुङ भनेको चाहिँ योभन्दा म उसँग 3 वर्ष अगाडि मैले उसलाई भेटेको मान्छे हो। उसँग म टिचिङ हस्पिटलमा आन्दोलन गर्दा ऊ भएकै मान्छे। उसँग त्यति मात्र नभएर हर्क साम्पाङसँग त्यो बेलामा टसल परेको भन्ने पनि मलाई सुनेको छु। म अहिले पनि हर्क साम्पाङको फ्यान होइन, तर यो गजेडीहरूको जुन छ नि त्यो हरेक पावर सेन्टर त अहिलेको महाराजगञ्ज छ नि त, महाराजगञ्जले सबलाई चलाइरहेको छ। त्यो एनजिओ आइएनजिओ नेपालको के अरे महानगरपालिकाको ट्यापेन्द्र होस् सायद हरेक छ नि उनीहरूले तिनीहरूले चलाइरहेको। त्यति मात्र नभएर कुनै एमसिसीको मतियार बनेको एउटा हाम्रो समाजको एउटा फेस छ, त्यो पनि अहिले एउटा एक किसिमको प्रस्तावको रूपमा आएको। त्यति मात्रै नभएर अहिलेको जुन सुशीला कार्की छ नि, सुशीला कार्की पनि तिनीहरूको एउटा गोटी हो, त्यसको उनीहरू पनि एउटा गोटी हो। त्यो गोटीको रूपमा उनीहरूले चलाइरहेका छन् र त्यो चलाउँदा नभएर ऊ जुन मन्त्री परिषदको अध्यक्ष भएको थियो नि एकचोटि खिलराज रेग्मी, त्यो मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि उसले नोट अफ डिसेन्ट लेखाएको छ, मन्त्री पूर्व न्यायाधीश भएको मान्छेहरू यो कार्यपालिकामा जानु पाउँदैन भनेर। यस्तो लेख्ने मान्छे ऊ कसरी अहिले तयारी हुँदैछ त? ऊ पनि आफैले बनाएको नै होइन। अब अरू कुराहरू त फरक कुराहरू छन्। अनि अहिले म हर्क साम्पाङलाई यो कुराको लागि समर्थन गर्न आएको हो कि विदेशी दलालहरूको लागि विदेशी मतियारहरूलाई दिनु भन्दाखेरि त एउटा काम गरेर कम्तीमा देश त नबिगार्ने मान्छे हो नि। म अहिले भने समर्थन होइन नि, म त काम गर्ने मान्छे हो, काम गरेर दिनुपर्छ भनेर म त्यो युवाहरू।